नमस्कार, म तारानाथ भण्डारी। हिजो मैले तपाईहरुलाई वास्तुशास्त्र अन्तर्गतमा बार अनुसारले कुन कुन बारमा राहुको वास कता हुन्छ, राहुको शिर कता पर्छ, कुन कुन बारमा राहुको शिर कता पर्छ भन्ने सम्बन्धमा जानकारी गराएको थिएँ भने आज मैले हजुरहरूलाई राशे प्रत्येकाङ्गै खनन फलम तथा कुक्षी प्रदेश निर्णय भन्ने शीर्षकमा जानकारी गराउन गइरहेको छु। जस्तै आजको विषय रहेको छ राहुका कुन कुन अङ्गमा हामीले राहुको कुन कुन अङ्ग हुँदाखेरि कुन कुन अङ्गमा हामीले राहुको जग्गा जमिनको हामीले केही खनन गरियो भने, भूमि खनन गृह निर्माणको लागि हामीले केही गरियो भने के के फल मिल्छ त भन्ने सम्बन्धमा म तपाईँहरूलाई आज जानकारी गराउनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अत्यन्तै ज्योतिष अथवा वास्तु जिज्ञासुहरूको लागि अत्यन्तै लाभदायक रहनेछ। शिरस्थाने विनाशः स्यान्मात्रा पित्रोः पृष्ठकी स्त्रीपुत्र नाशः पुच्छेतु गात्रे पुत्र विनाशनम भनेको छ। शिरस्थानमा विनाश, यदि राहुको शिर स्थानमा हामीले खनन गरियो भने वास्तु पुरुषको काल पुरुषको शिरमा यदि राहुको वास हुँदाखेरि हामीले जग्गा जमिन खन्यौँ भने अथवा भूमि निर्माणको लागि हामीले खनन गरियो भने विनाश हुन्छ भनेको छ। हामीले कतिपय अवस्थामा यस्ता विचार नगरिकन घर बनाउँछौँ, जिन्दगीभरिको लागत लगाएर एउटा जीवनमा एकचोटि घर बन्छ, अनि गएपछि हामीले केही विचार गर्दैनौँ, उति बेला पछि भुल भइसकेपछि पछि सुधार केही हुनेवाला हुँदैन, किनकि बिग्रिसकेपछि रुनभन्दा बिग्रनुभन्दा पहिले नै ख्याल गर्नु अत्यन्तै बुद्धिमानी मानिन्छ। त्यसैले भनिएको छ कुक्षौ सर्वसमृद्धिः स्यात् धनधान्य समागमः सिंहादिषु च मासेषु आग्नेयां कुक्षिमाश्रितः वृश्चिकादिषु ईशान्यं कुम्भादिषु च वायुदिक् वृषादिषु न नैऋत्यां मुखं पृच्छं च शोभनम्। जस्तै यहाँ भनिएको छ कि राहुको शिरमा यदि हामीले खनन गरियो भने विनाश हुन्छ, पीठमा खनन गरियो भने मातापिताको नाश हुन्छ, पुच्छरमा खनन गर्ने हो भने स्त्रीहरूको नाश हुन्छ, पुत्रको नाश हुन्छ। जस्तै शरीरमा खनन गरियो भने पुत्रको नाश हुन्छ, कोखमा खनन गरियो भने सबै प्रकारका समृद्धिहरू सुख शान्ति धन धान्यले भरिपूर्ण हुन्छ, लाभै लाभ हुन्छ। जस्तै सिंह राशिदेखि तीन तीन राशिबाट लिएर जस्तै सिंह कन्या तुला राशिमा जब जब सूर्य रहन्छन् तब तब राहु यहाँ अग्निकोणमा रहन्छन्। जस्तै भदौको महिना, असोजको महिना र कार्तिकको महिनामा राहु आग्नेय दिशामा रहन्छन्, आग्नेय कोणमा रहन्छन्। आग्नेय दिशामा रहँदाखेरि कुक्षी पर्छ, राहुको कोख पर्छ। राहुको कोखमा खनियो भने भदौ, असोज र कार्तिकको महिनामा हामी गृह निर्माणको लागि हामी खनन गरियो भने कुक्षी परेको हुन्छ। कुक्षीमा पर्दाखेरि राम्रो मानिएको छ। यहाँ एकदम कुक्षीमा पर्दाखेरि सुख शान्ति समृद्धि प्रदान गर्छ भनिएको छ। कुक्षीको लागि धनधान्य हुनसक्छ भने जस्तै वृश्चिक राशि तीन राशि भनेको ईशान कोणमा रहन्छन् भनेको छ। जस्तै कुम्भ राशिहरूमा जस्तै यहाँ के भनिएको छ भन्दा वृष धनु मकर सिंह कन्या तुला भनेको भदौ असोज कार्तिकमा अग्निकोणमा रहन्छन् राहु। मङ्सिर पुस माघमा जस्तै यहाँ वृश्चिक धनु मकरमा सूर्य हुँदाखेरि हाम्रो हिन्दू अनुसारले महिना अनुसारले वृश्चिक भनेको मङ्सिर महिना हो। मङ्सिर महिना, पुसको महिना र माघको महिनामा यदि हामीले खनन गरियो भने त्यस्तो अवस्थामा राहु ईशान्य कोणमा हुन्छ, त्यो बेला आफ्नै कोखमा नै परेको हुन्छ, त्यो बेला राम्रो हुन्छ। कुल मिलाएर भन्नुपर्दा हामीले यहाँ कोखमा पर्दाखेरि जस्तै अब सूर्य भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखमा हामीले यहाँ खन्नको लागि राम्रो मानिन्छ। जबसम्म कुक्षी कोखमा पर्छ राहुको वास तब तब हामीले यहाँ खन्न राम्रो मानिन्छ भने ईशानमा पर्दाखेरि राहुको मुख जब ईशानमा पर्छ त्यति बेला हाम्रो मुखमा पर्छ, राहुको मुखमा पर्छ। मुखमा पनि मुखस्थान यहाँ के भनौँ कुक्षौलाई राम्रो मानिएको छ भने यहाँ तपाईँलाई कुक्षीमा कोणमा भने ईशान कोणमा राम्रो मानिन्छ। वृष जस्तै वृषादि तीन राशिमा नैऋत्य कोणमा कोख भनिएको छ। कोखमा रहँदाखेरि राहुको मुख र पुच्छरमा शुभ हुन्छ भनेको छ। राहुको कोख अथवा पुच्छरमा राम्रो मानिन्छ, मुखमा राम्रो मानिएको छ, मुखमा पनि राम्रो मानिएको छ। तर शिरमा राहुको शिरमा पर्दाखेरि भने राम्रो मानिन्न। मुखमा पर्दाखेरि पनि प्रायः जसो यात्रा गर्न राहुको मुखमा राहु यात्रा गरियो भने अथवा घर गृह निर्माण गरियो भने राहुको मुखमा राम्रो मानिँदैन यहाँ, किनकि राहुले ग्रहण गर्ने हुँदा ग्रास गर्ने हुँदा राहुको मुखमा पारेर गर्नु हुँदैन, सबको कोखमा पार्नु राम्रो मानिएको छ। यहाँ भनिएको छ जस्तै अब अर्को विषय लिएँ मैले, चक्रवासदिज्ञानम राहु चक्र गर्लाई कृत्तिकाद्यं सप्त पूर्वे मघाद्यं सप्त दक्षिणे मैत्राद्यं पश्चिमे सदा धनिष्ठाद्यं तथोत्तरे। जस्तै कृत्तिका आदि 7 नक्षत्रदेखि पूर्वमा, मघादेखि 7 नक्षत्र दक्षिणमा, अनुराधादेखि 7 नक्षत्र पश्चिममा र धनिष्ठादेखि 7 नक्षत्र उत्तरमा हामीले नेस गरेर जुन जुन दिशाको हामीले नक्षत्रमा चन्द्रमा जुन जुन दिशामा चन्द्रमा छन् त्यही त्यही दिशालाई भनिएको छ, त्यही त्यही दिशालाई गर्न सकिन्छ। हामीले यहाँ जस्तै पूर्वलाई भनेको छ, पूर्वमा पर्ने नक्षत्रहरू कृत्तिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु र अश्लेषा। पुष्य, पुनर्वसु, अश्लेषा, पुष्यलाई तिष्य भनिन्छ। भने दक्षिण दिशामा मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, पश्चिममा गएर अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा, श्रवण, अश्लेषा र श्रवण। अनि गएर उत्तरमा भनिएको छ यहाँ धनिष्ठा, शतभिषा, पूर्वषाढा, उत्तरषाढा, रेवती, अश्विनी, भरणी। यस्तो तरिकाले यहाँ चारै दिशामा नक्षत्रहरूलाई विभाजन गरिएको छ। अब गृहदिक् क्रमेण चन्द्रफलम, ग्रहको दिशा अनुसारको चन्द्रफल भनिएको छ। जस्तै अग्रे चन्द्रे स्वामी भयं कर्मकर्ता च पृष्ठकी दक्षिणे च धनं दध्युर्वामे स्त्री सुख सम्पदा। जस्तै सम्मुख चन्द्रमा छन् भने स्वामीलाई भय रहन्छ, गृहस्वामीलाई। पछाडि चन्द्रमा छन् भने कार्यकर्तालाई भय रहन्छ। दाहिने चन्द्रमा छन् भने धनको लाभ हुन्छ र बायाँ चन्द्रमा छन्, देब्रे चन्द्रमा छन् भने स्त्री सुख र सम्पत्ति हुन्छ भनेको छ। यहाँ स्त्री सुख राम्रो मानिन्छ, देब्रे चन्द्रमालाई पनि राम्रो मानेको छ। यहाँ जो दिशा चन्द्रफलको लागि यहाँ हामीले यात्राको हिसाब किताब नलगाएर यहाँ अर्कै हिसाब हुन जान्छ। यहाँ गृहोपलब्धे वृक्षेषु यत्र वृक्षेषु चन्द्रमा शलाका सप्तकी देयं कृत्तिकादिक्रमेण च वृक्षं चन्द्रस्य वास्तोश्च अग्रे पृष्ठे न शस्यसि न शस्यति लग्नाद् वृक्षाद् विचार्योऽसौ चन्द्रः सद्यः फलप्रदः। गृहश्चन्द्री सम्मुखस्थि पृष्ठस्थि न शिवं गृहं वामदक्षिणगश्चन्द्रः प्रशस्तो वास्तुकर्मणि। जस्तै गृहको नक्षत्र र चन्द्रमाको नक्षत्रलाई को शलाका सप्तशलाका बनाएर सप्तशलाका चक्र हुन्छ, त्यो सप्तशलाका चक्र बनाएर त्यो चक्रमा हामीले नक्षत्र यिनीहरूलाई राखेर हेर्ने हो भने दुइटैलाई कुन दिशामा पर्छन्, कुन कुन दिशामा पर्छन् नक्षत्रको र चन्द्रमाको नक्षत्र, यहाँ गृहको नक्षत्र र चन्द्रमाको नक्षत्र कुन कुन दिशामा पर्छन्। जस्तै चन्द्रमाको नक्षत्र र वास्तुको नक्षत्र गृह आरम्भको समयमा कुनै पनि ढोकाको सामुन्ने पर्छ भने दरवाजा भनेको छ, ढोकाको सामुन्ने कुनै पनि समय ढोकाको सामुन्ने पर्छ अथवा पछाडिपट्टि पर्छ भने शुभ हुँदैन भनिएको छ। ढोकाको अगाडि अथवा पछाडि पर्नु राम्रो मानिँदैन यहाँ नक्षत्रहरू। लग्न र नक्षत्रबाट विचार गर्दाखेरि गरियो भने चन्द्रमालाई कुनै पनि सद्य राम्रो फल दिन्छ भनिएको छ। जस्तै अब गृहमा चन्द्रमा सामुन्ने र पछाडि शुभ मानिँदैन, अगाडि पनि पछाडि पनि गृहको लागि चन्द्रमा राम्रो मानिँदैन। हाम्रो यात्राको लागि भने अगाडि चन्द्रमा दाहिने चन्द्रमा पारेर हिँड्नु राम्रो मानिन्छ, तर यहाँ वास्तुको लागि भने चन्द्रमालाई अगाडि अथवा पछाडि पार्नु राम्रो मानिएन। यहाँ दाहिने चन्द्रमा देब्रे चन्द्रमा राम्रो मानियो। वास्तु कर्मको लागि बायाँ र दायाँ चन्द्रमा नै शुभ मानिएको छ। लोह दण्डादि पूजनम भनौँ यहाँ। लोहदण्डं च सम्पूज्य भैरवश्च तथैव च तद्दिक्पालं नमस्कृत्य पृथिवीं च तथैव च शिवो नामेति मन्त्रेण लोहदण्डं प्रपूजयेत निवर्तयामि त्युम्यामित्रिचा वै ध्यायेदिशमुपापतिम्। जस्तै भनिएको छ कि लोह दण्ड फलामको दण्ड, यस्ता लोहदण्ड एकदम खतरा मानिन्छ। लोहदण्ड र भैरवजीको तथा कुनै पनि उस दिशाको दिक्पाल, त्यसका हरेक दिक्पालहरूका दिशाहरूका रक्षक हुन्छन् दिक्पालहरू, हरेक दिशाका रक्षक। र पृथ्वीको पनि जस्तै शिवो नामेति भनेको छ मन्त्रबाट, शिवो नामेति मन्त्रबाट लोह दण्डको पूजन गरेर लोहदण्डलाई पूजा गरेर र निवर्तयामी ईश ऋचा भनेको छ यहाँ, निवर्तयामी भन्ने ऋचादेखि शङ्करजीको पूजा गर्नु भनेको छ। यहाँ शिवो नामेति मन्त्रबाट लोहदण्डको पूजा गर्नु र निवर्तयामीबाट शिव ऋचाले शङ्करको पूजा गर्नु भनेको छ। बलेन लोहदण्डेन निखनेद वास्तुपुरुषं यावत् प्रमाणं भुवमेति तावत् तस्य स्थितिर्भवेत्। जस्तै पूजा गरेर लोहदण्डबाट जोर लगाएर वास्तुशास्त्र पुरुषले हामीले खन्नुपर्छ। लोहदण्ड जति पृथ्वीमा घुस्न सक्छ, लोहदण्डबाट फलामको एउटा घुसाउने, पृथ्वीमा घुसाउने खालको लोहाको एउटा दण्ड जस्तो लौरो भन्ने दण्ड भनेर लौरो पनि मान्न सकिन्छ हिसाबले। यहाँ फलामको लौरो कुनै छड रड कुनै त्यस्तो खालको लिएर जति पृथ्वीमा घुसाउन सकिन्छ त्यसको लागि यहाँ त्यति नै समयसम्म राम्रो स्थिति हुन्छ भनेको जति गहिरो राम्रो घुसाउन सकिन्छ त्यति राम्रो बनाएको स्थिति। आजको विषयमा हजुरहरूलाई मैले यति नै जानकारी गराएँ। अब अर्को आउँदो भिडियोमा, आगामी भिडियोमा मैले खनन समय शुभ शकुनानी भनेको छ। खन्ने समयमा कस्ता कस्ता शकुनहरू हुन्छन्, कस्ता कस्ता अपशकुन हुन्छन्। हामीले जग्गा जमिन या शिलान्यासको लागि जब जग्गा खन्दै गर्छौँ, खन्दै गर्दाखेरि के कस्ता कुराहरू भेटिनु जाति हुन्छ, के कस्ता भेटिनु राम्रो मानिन्न। यहाँ धेरै कुराहरूको अपशकुन सगुन भन्ने कुरा हुन्छ। कुनै पनि जानकारीमा तपाईँलाई मैले अर्को भिडियोमा जानकारी अवश्य नै गराउनेछु। भिडियो हेर्दै गर्नुहोला। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, वास्तुशास्त्र सम्बन्धी तपाईँलाई कुनै पनि जिज्ञासा छन् भने हजुरहरूले सोध्न सक्नुहुनेछ। कतिपय प्राविधिक कारणले गर्दा यहाँ जति मैले बुझाउन खोजिरहेको थिएँ, त्यति बताउन खोजिरहेको थिएँ, मुख्य मूल सन्देश दिन पनि मैले प्राविधिक कमजोरीले गर्दा केही दिन असमर्थ पनि रहेको छु। यसमा क्षमा प्रार्थी छु। यदि हजुरहरूले कुनै फोनद्वारा सम्पर्क गर्नुभयो भने पनि जानकारी लिन सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति भन्दै बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।